र अब आज थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित जुम अनलाइनमा 13औं बारको 7 दिने धर्मदेशना यतिखेर 4 दिनमा टेकिएको छ। 4 दिनको यतिखेर धर्मदेशना गर्दै जान्छु। हिजो अस्ति भनेको देशनालाई त भुल्नु भएको छैन होला। र सर्वप्रथम देशना अहिले प्रतीत्य समुत्पाद चक्र देशना गरिएको हुनाले सर्वप्रथम देव ब्रह्मा मनुष्यहरूका माननीय पूजनीय हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै भगवानले देशना गरिएका 84,000 धर्मस्कन्धहरूलाई पनि शिरोपर धारण गर्दै ती धर्मस्कन्धहरूलाई आजसम्म पनि सम्हाल्दै सम्हाल्दै ल्याउनु भएको सङ्घ गुरु भन्तेजीहरूलाई पनि शिरोपर धारण गर्दै साथै यो प्रतीत्य समुत्पाद चक्रलाई रचित गरिदिने गुरु विमल भन्तेजीलाई पनि शिरोपर धारण गर्दै यो प्रतीत्य चक्र फेरि नेपाली भाषामा उल्था गराइदिएर यसरी सजिलै गरी बुझ्न सकुन् भन्ने उद्देश्यले उल्था गरिदिनु भएको गुरु भन्तेजीहरूलाई पनि शिरोपर धारण गर्दै र आफूलाई हो यो शासनमा डोराउने गुरु प्रज्ञाश्री भन्तेजीलाई पनि शिरोपर धारण गर्दै मभन्दा वर्गवास ठुला भइएका सम्पूर्ण गुरुहरूलाई शिरोपर धारण गर्दै र मभन्दा वर्गवास साना भइएका सङ्घहरूलाई मैत्री भावना फैलाउँदै अहिले यो दुई मूलबाट नै आरम्भ गर्दछु। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, मुख हुन्छ बिउबाट बुटो सन्धि भइरहने
हुँदैन झुटो कर्मले नाम
नाम रूपले कर्म छैनन् स्वाभाविक धर्म, मर्न जाँदैछौँ समय नहेर
मर्न नमर्ने बिचमा
नमर्दै ज्ञानले हेर, दुई मूल दुई सत्य चार विभाग 12
चार विभाग 12 अङ्ग मौलिक अर्थ
मौलिक र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार, ती आकारलाई मुखाग्र गरी अपबोध गर्नु नै
तीन सन्धि दुई वट 20 आकार यी आठालीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसार दुःख चक्रबाट
चक्रबाट मुक्ति हुने परम उपाय हो।
परम उपाय हो। साधु साधु साधु।
साधु। सर्वप्रथम सधैँको झैँ नै एकपल्ट चक्र भन्दै जान्छु। दुई मूल भन्नाले अविद्या र तण्हा। दुई मूल भन्नाले के हो?
अविद्या र तण्हा।
अविद्या र तण्हा भन्दै।
दुई मूल भन्नाले अविद्या र तण्हा। अविद्या भन्नाले चार आर्य सत्य नजान्नु, तण्हा भन्नाले इच्छा गर्नु। अहिले अनमतक संसारमा जन्म मृत्यु जन्म मृत्यु बनाउने कारण यी दुईटा भन्ने बुझ्नु होला। र दुई मूल भए चाहिँ सत्यबाट हेर्ने भने घुम्ने सत्य, दुई सत्य छन्। घुम्ने सत्य कति सत्य छन्?
दुई सत्य छन् भन्तेज्यू।
दुई सत्य। ती दुई सत्य के के हुन् त भन्दाखेरि समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यी दुई सत्य चाहिँ घुम्ने सत्य हुन्। जम्मै सत्य चार सत्य। जम्मै सत्य चाहिँ कति सत्य हो?
चार सत्य हो भन्ते।
सही सत्य हेर्ने हो भनेदेखि चार सत्य छन्। अहिले निरोध सत्य, मार्ग सत्य चाहिँ तपाईँ हामीहरूमा अनमतको संसारदेखि कहिले पनि भएन। यी दुई सत्यले तपाईँ हामीहरू घुमिराखेको छ। दुई सत्य भयो चाहिँ विभागबाट हेर्ने भने चार विभाग छन्। कति विभाग छन्?
चार विभाग छन् भन्ते।
चार विभाग छन्।
अतीतको कारण विभाग, पचपन्न कार्य विभाग, पचपन्न कारण विभाग, अनागत कार्य विभाग, जम्मै विभाग चार विभाग। यी चार विभागमा हेर्ने भने अतीतको कारण विभाग, अहिले पचपन्न कार्य विभाग, पचपन्न कारण विभाग, पचपन्न अनागत कार्य विभाग। जम्मै विभाग चार भने तापनि अहिले कारण कार्य कारण कार्यमा पनि घुमिराखेको छ। यो कारण कार्यमा पनि यो पनि घुम्ने नै हो भनेर बुझ्नु होला। अनि चार विभाग भए चाहिँ अङ्गबाट हेर्ने भने 12 अङ्ग, कति अङ्ग छन्?
12 भन्तेज्यू।
12 अङ्गमा अहिले अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण, जम्मै अङ्ग 12 अङ्ग। जम्मै अङ्ग कति अङ्ग हो?
12 अङ्ग।
12 अङ्ग भयो। अहिले मौलिक अर्थ भनेर पनि लेखेको छ। मौलिक अर्थ भन्नाले के हो त भन्दाखेरि अविद्या सुरु, जरा मरण अन्तिम, त्यसको विशेषता रहस्यलाई जान्नु भन्नाले मौलिक अर्थ भनिएको। मौलिक अर्थबाट उता तीन सन्धि भनेर भनिन्छ। सन्धिबाट हेर्ने भने कति सन्धि?
तीन सन्धि
तीन सन्धि भन्नाले के हो त भन्दाखेरि सन्धि भन्नाले जोडिनु। तीन सन्धि भन्नाले के हो?
जोडिनु
जोडिनु। अहिले अतीत र पचपन्न, अतीत कारण र अहिले पचपन्न कार्य जोडिनु। अरे अहिले अतीत कारण भन्नाले संखार र अहिले पचपन्न कार्य भन्नाले विज्ञान हो। यो एक सन्धि भन्नुहोस् त, संखार र विज्ञान एक सन्धि।
सन्धि।
अहिले फेरि पचपन्न कार्य र अहिले पचपन्न कारण जोडिनु, जो पचपन्न कार्य चाहिँ वेदना, अनि पचपन्न कारण चाहिँ तणहा, अनि वेदना र तणहा एक सन्धि भन्नुहोस् त, वेदना र तणहा एक सन्धि।
र तन्हा एक सन्धि।
अनि पचपन्न कारण भन्ने कर्म भव, अनि अनागत कार्य भन्ने जाति, अथवा अहिले पचपन्न कारण र अनागत कार्य जोडिनु एक सन्धि। पचपन्न भव र अनागत जाति एक सन्धि, अहिले कर्म भव र जाति एक सन्धि भनेर बुझ्नु होला। र जम्मै सन्धि तिनवटा छन्। सन्धि भन्नाले सिधै शब्द हेर्ने हो भने त जोडिनु भन्ने अर्थ लाग्छ। र तीन सन्धि भए चाहिँ हेतुबाट हेर्ने भने दुई हेतु छन्। कति हेतु छन्?
दुई हेतु छन्।
दुई हेतु भन्दा के त भन्दा अघि भनेर गइयो, दुई मूल अविद्या र तणहा। अहिले दुई हेतु भन्नाले तणहा र अविद्या अघि पछि मात्रै फरक छ। दुई हेतुबाट उता हेर्ने हो भनेदेखि तिन वट्ट, वट्ट भनेको घुम्नु, वट्ट कतिवटा भन्दा तिनवटा, वट्ट कतिवटा हो?
तिनवटा हो भन्तेज्यू।
तिनवटा। ती तिनवटा के के हुन् त भन्दा क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। के के हुन्? क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट, तिन वट्ट हुन्।
कर्मवट विपाकवट भन्ते।
तिन वट्ट, वट्ट भन्नाले घुम्नु हो। क्लेश, कर्म, विपाक। अहिले तपाईँ हामीहरू यिनी तिन वट्टबाट फन्ती घुमेको छ। र क्लेश गरिन्छ अनि कर्म, क्लेश हुन्छ, क्लेशबाट कर्म गरिन्छ, कर्मबाट फेरि विपाक यो शरीर मिल्छ, फेरि यो शरीरबाट फेरि क्लेश उत्पन्न हुन्छ, कर्म गरिन्छ, अनि कर्मबाट फेरि विपाक, फेरि त्यो विपाक शरीरबाट फेरि क्लेश गरिन्छ, अनि क्लेशबाट कर्म, कर्मले फेरि विपाक, यसरी कर्म अनि विपाक, फेरि क्लेश, क्लेश कर्म विपाक, यो तिन प्रकारले पनि तिन प्रकारले घुमिराखेको हुन्छ। अनि त्यस्तै तिन वट्ट भयो चाहिँ कालबाट हेर्ने भने पनि तिन काल छन्। कति काल छन् भन्नुहोस् त?
तीन काल।
बितेको अतीत काल, बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पचपन्न काल, अहिले क्षण क्षणमा भइरहेको पचपन्न काल, अनागत अनि अनागत काल, अनागतमा एक काल, अहिले पछि हुने अनागत काल। अनि पछि हुने अनागत काल भनेको आउने समयलाई बताएको। काल भन्नाले के हो त भन्दा समय। काल भन्नाले के हो?
समय
समय। अनि तपाईँ हाम्रो भनाइमा पनि थियो, कालले लग्यो, कालले मर्यो, काल आएर गयो भन्ने। असरी त्यो काल आएर भन्ने त के हो त भन्दा समयले लग्यो भन्ने अर्थ हो। भन्न त अहिले कालै आएन, त्यही भएर बिमारी पनि यत्तिकै बिमारी भएर गलेर व्यस्त भएर बसेका छन् भन्ने भन्थ्यो। अन्तिम के रहेछ त भन्दाखेरि काल भन्ने समय, मृत्युको समय आयो भने एक क्षण पनि छोड्दैन, अहिले उत्तिखेर पनि लगिहाल्छ। त्यही भएर हो काल भन्नाले समय। एउटा समय के भयो त भन्दा तपाईँहरूको बित्यो, त्यही भएर बितेको अतीत काल त्यो अहिले छैन, खोजेर भेटिँदैन। अहिले केलाई भेटिन्छ त भन्दा क्षण क्षणमा भइरहेको पचुपन्न काल केलाई भेटिन्छ? क्षण क्षणमा भइरहेको
क्षणमा भएको पटिपन्न काल भन्ते।
क्षण क्षणमा भएको काललाई मात्रै जान्नु पर्दछ। अनि फेरि पछि आउने काल, पछि हुने समयलाई बताएको हो। र अहिले मृत्यु भएर गइयो भने फेरि पछि एक समयमा तपाईँ हामीहरू जन्म भएर बस्नुपर्छ। अनि कहाँसम्म त भन्दा जबसम्म तपाईँ हामीहरू अरहन्त भइँदैन तहाँसम्म जन्म लिएर बस्नुपर्छ। त्यही भएर तीन कालले पनि घुमिराखेको छ। तीन कालले घुमे चाहिँ आकारबाट हेर्ने भने 20 आकार छन्। कति आकार छन्? नम्बर 1 कोठामा 5 आकार छन्। नम्बर 1 कोठाका 5 आकार अविद्या, संखार, तणहा, उपादान, भव। नम्बर 1 कोठामा छन्। कुन कोठामा छन्? नम्बर 1 कोठामा छन्। तिनलाई के भन्ने त भन्दा कारण बन्ने। के भन्ने? कारण बन्ने। के भन्ने? कारण भन्ने।
कारण
कारणमा हेर्दाखेरि सत्यबाट हेर्ने समुदाय सत्य। के सत्य हो?
समुदय सत्य भन्ते।
समुदाय सत्य भने यो दुःखलाई बनाउने कारण हो, यो दुःख दिने कारण हो त्यो समुदाय सत्य भन्ने। हजुर। अनि त्यस्तै चाहिँ अहिले नम्बर 2 कोठामा 5 आकार छन्। नम्बर 2 कोठामा कति आकार छन्?
पाँच आकार छन् भन्ते।
छन् भन्ते।
नम्बर 2 कोठाका 5 आकार के के हुन्छ भन्दाखेरि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना।
वेदना।
विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना चाहिँ 2 कोठामा छन्। कुन कोठामा छन्? दुई कोठाकालाई के भनिन्छ भन्दा दुःख सत्य। के सत्य भन्ने? दुःख सत्य हो। दुःख सत्य के हो त भन्दा कार्य, यो शरीर, यसलाई विपाक शरीर पनि भनिन्छ, विपाक शरीर पनि भनिन्छ। अनि यो कार्य शरीर दुःख सत्य अरे दुःख सत्य हो भनेर जान्न पर्यो कि परेन? अनि त्यस्तै नम्बर 2 कोठामा 5 आकार भयो झैँ नम्बर 3 कोठामा पनि अहिले पचपन्न कारणका 5 आकार छन्। नम्बर 3 कोठाका 5 आकार के के हुन् त भन्दाखेरि अविद्या, नम्बर 3 कोठाका तणहा, उपादान, भव, अविद्या, संखार। तणहा, उपादान, भव, अविद्या, संखार, यो 3 कोठामा छन्। कुन कोठामा छन्?
तीन कोठामा
यो 3 कोठाको के सत्य हो त भन्दा समुदय सत्य। के सत्य हो?
समुदय सत्य।
समुदय सत्य।
अनि समुदय सत्य यो चाहिँ अहिले पचपन्न कार्य, पचपन्नको कार्य न कि कारण, पचपन्नको कारण हो। र पचपन्न कारण नम्बर 3 कोठामा 5 आकार भयो चाहिँ अनागत कार्यमा पनि 5 आकार छन्। अनागत कार्यमा कति आकार छन्?
पाँच आकार।
अनागत कार्यका 5 आकार के, अनागत कार्यका 5 आकार के के हुन् त भन्दाखेरि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना चाहिँ नम्बर 4 कोठामा छन्। कुन कोठामा छन्?
चार कोठामा छन्।
चार कोठा। चार कोठाकालाई अहिले खण्डबाट भन्यो भने दुःख सत्य। के सत्य हो?
दुःख सत्य हो।
अनि अनागत कार्य अरे पछि हुने अनागत कार्यका ती 5 आकार हुन्।
यस्तै गरी तपाईँ हामीहरू कारण कार्य कारण कार्य कारण कार्य हुँदै घुमिराखेको छ। जम्मै कोठा कति कोठा त भन्दाखेरि 4 कोठा। एक कोठामा कति आकार भन्दाखेरि 5 आकार, 4 पञ्चे 20 आकार। कति आकार हो? 20 आकार। र यी आठारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसारको दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भनेर लेख्नु भएको छ। भनेदेखि तपाईँ हामीहरू हो यसलाई अरे राम्रो गरी मुखाग्र पनि गर्न पर्यो कि परेन? राम्रो गरी मुखाग्र पनि गर्न पर्यो। हुन त पतिसभा चक्र हेर्ने भने जम्मा 8 हारी एउटै पर्दामा लेखिएको छ। अनि यसलाई मात्रै मुखाग्र गर्ने हो भने त एकैछिनमा मुखाग्र हुन्छ, तर यसको निचोटलाई पनि जान्न जरुरी भयो कि भएन? निचोटलाई पनि जान्न जरुरी भयो। निचोटलाई जान्ने हो भने बल्ल परियति शासन पुरा हुन्छ। के शासन पुरा हुन्छ? अनि परियति शासन पूर्ण भयो भने परिपट्टि गर्नलाई तपाईँहरूलाई सरलता पर्छ, नत्र भएदेखि पट्टिपट्टि गर्न सकिँदैन। तपाईँहरूले अस्ति पनि सुन्नुभयो कि ध्यान भावना गरेर अष्ट फल समापातलाई परिपूर्ण गरेका कालदेवला महर्षि, अनि फेरि ध्यान भावना गरेर त्यस्तै समापत परिपूर्ण गरेका अनि महर्षिहरू थिए अरे, उदक ऋषि, आलर ऋषि भन्ने उनीहरू पनि हो यो धर्मलाई नबुझिकन अरू भवनमा पुग्न पर्यो। अरू भवन भन्ने के हो त भन्दाखेरि सुन्न नसक्ने ठाउँ। के ठाउँ हो? सुन्न नसक्ने ठाउँ। त्यही भएर राम्रो प्रकारले बुझ्न पनि कोसिस गर्नुहोला भन्दै यहाँबाट मैत्री पुऱ्याउँछु। हुन त हिजो पनि भनेको थिएँ, मैले देशना गरेको देशना जति हुनुहुन्छ अहिले म्यानमार देश लगायत थाई, नेपाल जता जता विदेशमा हुनुहुन्छ, जतिले सुन्नुभएको छ, सुनेका जतिले हो यो देशना राम्रो प्रकारले सुने हुन्थ्यो, सही मुताबिकले सुनेर राम्रो प्रकारले बुझे पनि हुन्थ्यो। राम्रो प्रकारले बुझेर अनि बुझे अनुसारले अविरोध न भन्नाले विरोध नभइकन नगरिकन अलिकति पनि यस्तो उस्तो भनेर आरोप नलगाइकन हो यो आचरण गरे पनि हुन्थ्यो भन्ने मैत्री, जस्तो आफूले यहाँबाट मैत्री राखेर कोसिस गरेर सकेसम्म बुझाउनको लागि कोसिस गरेर देशना गरिन्छ। सुन्नेले पनि यस्तै नै कोसिस गरेर सुनिदिनु भयो भने देशना गर्नेलाई पनि कल्याण भयो। भगवान्ले पनि के भन्नुभएको छ त भन्दा सब्ब दानम धम्म दान जिनाति, अरे सम्पूर्ण दानहरूमध्ये के दान उत्तम दान हो त भन्दाखेरि धम्म दान। अरे सम्पूर्ण हेर्ने हो भनेदेखि उत्तम धर्म दान हो भनेदेखि हो यो धर्मलाई भगवानको बाणी हो भनेर। हुन त यहाँ हामीले बनाएर बन्ने एउटा पनि छैन, बनाएर बन्ने एउटा पनि छैन, सबै भगवानले भनेका भगवानको बाणीलाई तपाईँहरूलाई यहाँबाट दिएको हो। यो भगवानको बाणी हो। हामीले यो भगवानको बाणीलाई सुन्ने छँदामा हामीलाई पनि कति कति कल्याण हुन्छ भनेर मनसको मनन गर्नुहोला, धारणा गर्नुहोला र राम्रो प्रकारले सुनिदिनु होला भन्दै अहिले पूर्व भगवानले पनि 6 जना तीर्थीय भन्नेलाई रातभरि देशना गर्नुहुन्छ। दान कथा, शील कथा, सङ्घ कथा अनि कामानम आदिनव कथा, चतुसच्च कथा, निखम आनिशंस कथा भनेर 6 प्रकारका कथाले रातभरि देशना गर्नुहुन्छ। तर ती 6 जना तीर्थीय बसिराखेका थिए। बस्दा बस्दै अनि भगवानले उनीहरूलाई के भन्नुहुन्छ त भन्दाखेरि, हे उपासकहरू हो, तिमीहरू अहिले म भगवानको शासनमा आचरण गरेछौ भने 7 वर्षमा तिमीहरू मार्ग ज्ञान फल ज्ञान भएर यो संसारको दुःख चक्रबाट छुटकारा हुन सक्नेछौ भनेर नम्बर 1 भन्नुहुन्छ। त्यसो भन्दा पनि अलिकति पनि उहाँहरूले टेरपुसर लाउँदैनन्। अनि त्यहाँबाट पछि फेरि भगवान्ले देशना गर्दै जानुहुन्छ। देशना गर्दै जाँदाखेरि 7 वर्ष नभइकन 7 महिनासम्म आचरण गरेछौ भने तिमीहरू अरहन्त हुन्छौ, यो संसारको दुःख चक्रबाट छुटकारा हुन्छौ। त्यसो गर्दै घटाउँदै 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 लिएर 7 दिन अरे तिमीहरूले म भगवान्ले भने जस्तै अनुसारले साँच्चै नै राम्रो प्रकारले आचरण गरेछौ भने 7 दिनमा पनि अरहन्त हुन सक्छौ भन्दाखेरि ती बसेका 6 जना तीर्थहरू अरे अन्य धर्मका, बुद्ध धर्म नभएका अन्य धर्मकाहरूलाई भगवानको पालामा के भनेर सम्बोधन गर्थे त भन्दा तीर्थ भनेर सम्बोधन गर्थे। ती तीर्थहरू कस्ता भएका थिए त भन्दाखेरि 3 टाउके अरे। तपाईँहरूले के विचार गर्न पर्यो त भन्दा 3 टाउके भन्दाखेरि अब भगवान्लाई यदि यहीँ पनि सङ्घहरूलाई जुन धम्मघटिकाले देशना गर्दैछ भनेदेखि अरे घोडा ठडाएर बस्न आउँदैन, घोडा ठडाएर बसेको देखियो भनेदेखि देशना गर्न हुँदैन भगवान्ले भन्नुभएको छ। हात टेकेर बस्न आउँदैन, आडेस लाएर बस्न आउँदैन, घुम्टो ओढेर बस्न आउँदैन, अघि लाने भनेर आउँछ। यसमा पनि अघि लाने भनेको के हो त भन्दाखेरि बिरामी नभएकालाई अरे, आफू बिरामी छौ भने त हुन्छ। अनि यसरी थुप्रै प्रकारको भगवान्ले धम्मकटिकाहरूलाई नियम बनाइदिनु भएको छ। आफू होचो स्थानमा बसेको छ धम्मघटिका र अरू धर्म सुन्ने व्यक्तिहरू उच्च स्थानमा छन् भने पनि धर्मदेशना नगर्नु, चप्पल लगाएका छन् भने पनि धर्मदेशना नगर्नु, छाता ओढेका छन् भने पनि धर्मदेशना नगर्नु, लौरो टेकेका छन् भने पनि धर्मदेशना नगर्नु, उनीहरू अघि अघि हिँडेका छन् आफू पछिबाट पनि धर्म पछि हिँड्दै पनि धर्मदेशना नगर्नु, उनीहरू पछि पछि छन् आफू अघि छ भने पनि धर्मदेशना नगर्नु, या न भन्ने गाडीमा अथवा गाडामा गाडीमा गइरहेका व्यक्तिलाई पनि धर्मदेशना नगर्नु, या सुतेका छन् भने पनि धर्मदेशना नगर्नु। अनि नियमहरू थुप्रै बाँध्नु भएको छ भगवान्ले। त्यही भएर धर्मदेशना सुन्दाखेरि पनि गौरवले सुन्ने हो भने आफूलाई पनि कल्याण हुन्छ, देशना दिने व्यक्तिहरूलाई पनि, देशना दिने गुरुहरूलाई पनि कल्याण हुन्छ, दुईपट्टिको कल्याण। र त्यो बेलामा भगवान्ले त्यसरी देशना गर्दाखेरि आनन्दलाई अलिकति चित्त बुझेन, आनन्द श्रोतापन्न मात्रै हुनुहुन्थ्यो। भगवान यी तीर्थहरूलाई यसरी भगवान्ले रातभरि दुःख गरेर देशना गरिदिनु भयो, नबुझे, नबुझ्न चाहे। बुझ्न चाहने हो भनेदेखि भगवान्ले गरिएका देशना बुझ्न चाहने हो भनेदेखि उत्तिखेर बुझ्न सक्छन्। अहिले एउटा झलक्क सम्झे, माता गौतमीले भनेको शब्द। माता गौतमीले के भन्नुभएको छ त भन्दा भगवान्ले अहिले पूर्व पूर्व उहाँले जान्नुभएको हेर्ने हो भनेदेखि अब सम्मा सम्बुद्ध भगवान भन्दा कति कति उहाँ उमेर जेठी हुनुहुन्थ्यो। पूर्व पूर्व उहाँले थुप्रै ऋषिमुनिहरूलाई पनि देख्नुभयो। अघि ती काल महर्षि ऋषि भन्ने पनि त्यही ठाउँबाट नै उनी मृत्यु भएर अरूप लोकमा पुगेका हुन्। अनि त्यहाँ म भगवान हुँ भनेर पुराना काश्यप आदि गरिएका 6 जना तीर्थहरूलाई पनि देख्नुभयो, भेट्नुभयो। भगवानको समयमा पनि ती तीर्थहरू थिए। अझै पनि नेपाल इन्डियातिर हेर्ने हो भने निर्गन्थनाथ भन्ने दल छ भनेर पनि सुनिन्छ। नाङ्गा पार्टीहरू चाहिँ इन्डियामा धेरै देखिन्छन् पनि। त्यो काशी भन्ने ठाउँमा एक समयमा मेला लागेको बेलामा परिएछ। त्यहाँ काशी घुम्न जाऊँ भनेर हेर्न जाँदाखेरि नाङ्गा भिक्षुहरू थुप्रै थिए। अहिले त्यो निर्गन्थाहरूबाट आएको चेलाचेली हुन् भनेर त्यो त्यसरी भन्दछन्। र त्यतिखेर पनि उहाँले देख्नुभयो, तिनीहरूलाई पनि भेट्नुभयो। त्यो बेलामा कसैले पनि कसैलाई धर्मदेशना गरेर श्रोतापन्न ज्ञान, सकृतगामी ज्ञान, अनागामी ज्ञान, अरहन्त ज्ञान भन्ने कसैले पनि बनाउन सकेन। अरे भगवानले जब भगवानको देशना सुन्दा बित्तिकै शतवर्षै सुकुमारी भनेर आउँछ। 7 वर्ष 7 वर्ष भएका सुकुमारी सुकुमारीहरूले पनि अनि साना 7 वर्षका सुकुमारी आफ्ना मातापिताका काखामा बस्ने कन्याहरू अथवा कुमारहरूले पनि हो यो सम्मा सम्बुद्ध भगवानले देशना गरिएको देशनालाई शृण्वन्तु सुन्दै छँदामा अहिले संसारको दुःख चक्रबाट छुटकार भएको शान्ति पद भइएको निब्बानम निर्वाणलाई साक्षात्कार गर्न सके भगवान भनेर त्यसरी भन्नुभएको छ। र त्यो समयमा पनि आनन्दले भगवानलाई त्यसरी भगवानले रातभरि यिनलाई यसरी बताउनु भयो। भगवान भन्दाखेरि आनन्द, अहिले मैले बताएको धर्म, अहिले मैले बताएको जुन सत्य धर्म हो, त्यो सत्य धर्म यत्तिकै मफत भएर जाँदैन अरे। अहिले यिनले यो सुनेको धर्मले गर्दा आउने भगवानमा यिनीहरूले ज्ञान पाउन सक्छन्। त्यहाँसम्म देखेर भगवानले एकजना व्यक्तिलाई फेरि आउने समयमा पनि उसले ज्ञान पाउन सक्छ, यो संसारको दुःख चक्रबाट मुक्ति हुन सक्छ भनेर धर्मदेशना गरिदिनुहुन्थ्यो अरे। र त्यही भएर धर्मदेशना सुन्दाखेरि पनि आफू आफूले अहिले झन् गौरव राखेर सुन्यो भनेदेखि आउने भगवान पर्खिनै पर्दैन। अथवा तपाईँहरूको मनमा अरिमित्रीय भगवान पर्खिने हो, म त भगवानलाई भेटेरै जाने हो, देखेरै जाने हो भनेर त्यो मन धारण गरेर अनि आचरण गर्नुभएको छ भने त अब हामीले भनेर हुँदैन। त्यो आचरण पुग्न सक्ने हो कि नसक्ने हो भन्ने कुरा। र लामो समयसम्म दुःख त भोग्दै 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 बस्नुपर्छ। र अहिले सम्मा सम्बुद्ध भगवानको शासन भएको बेलामा तपाईँ हामीहरूले सही मुताबिकले कोसिस गर्न सक्यो भनेदेखि यही शासनमा पनि श्रोतापन्न सकृतगामी अनागामी अरहन्त भएर छुटकार हुन सक्यो भने कति हो कति कल्याण हुनेछ। र हो यो जति छ अहिले मैले भनेको देशना जो सम्पूर्ण सम्मा सम्बुद्ध भगवानले गरिदिनु भएको देशना हो भनेर गौरव राखेर सुन्नुहोला भन्दै हिजो भन्दै आएको जुन देशना हो। र हिजो प्रत्यसभा चक्रमा कहाँ पुर्याइएको थियो त भन्दाखेरि सङ्खार पचया विज्ञान माताको गर्भवासको प्रतिसन्धि विज्ञान भनेर भन्यो। र प्रतिसन्धि विज्ञान अहिले अविद्या पचया संखार, संखार पचया विज्ञान हुन त अनुलोम प्रतिलोम बताउने भने अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप यसरी जान्छ। र अब दिन पनि आज लिएर जम्मा बिचमा 3 दिन छन्। यो 3 दिनमा सकेसम्म चक्रलाई बुझ्ने गरी र पुरा गर्ने गरी नै कोसिस गरेर भन्दछु। र हिजो भनेको संखार पचया विज्ञान माताका गर्भवासमा प्रतिसन्धि लिने त्यो विज्ञान चित्त प्रतिसन्धि विज्ञान भनेर भनिन्छ। के भनेर भनिन्छ? प्रतिसन्धि विज्ञान। हुन त विज्ञान चित्त हेर्ने भने प्रतिसन्धि विज्ञान, पवती विज्ञान, च्युति विज्ञान भनेर तीन प्रकारको छ। र अलिकति तपाईहरूलाई अतीतको बताउँछु। अतीत भन्नाले पूर्वजन्म। पूर्वजन्ममा पनि तपाईँ हामीहरू अहिले यहाँ भए चाहिँ पञ्चखण्ड व्यक्ति, खण्ड कति व्यक्ति? अहिले यहाँ भए चाहिँ पञ्चखण्ड व्यक्ति। अहिले रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यसलाई एकछिन केलाउनुहोस्। रूपखण्ड भन्नाले सँगै यो रूपलाई लिनुहोस्। अहिले आफूले आफूतिर फर्केर यो मेरो सिँगै रूप, यो के हो त भन्दा रूपखण्ड। हुन त यो सिँगै रूपमा अहिले त्यो रूपलाई मनस्कार नगरिकन त्यसको स्वभाव धातुलाई मनस्कार गर्नुपर्छ। त्यो मनस्कार गर्दाखेरि पनि यो रूपको आड नलिकन त्यो चार धातु भएको स्वभाव धर्ममा धर्मलाई भेट्न सकिँदैन। यसैको अलिकति थोरै त आड लिनै पर्छ अरे यो रूप भन्नु होला। र पृथ्वी, आप, तेज, वायु यी चार प्रकारका धातु नबनिकन अहिले मुस्लो रूप भन्नुहोस्। र हो यो मुस्लो रूप हेर्दाखेरि अहिले त प्रष्ट रूपमा देखिराखेको छ। र अनि अर्को के छ त भन्दाखेरि अब अलिकति के गर्नुहोस् त भन्दा एक एकजनाले हेरिदिनुहोस्। एक एकजनाले हेरिदिँदाखेरि हेर्दाखेरि तपाईँहरूलाई कि हेरेकोमा राम्रो देख्नुहुन्छ कि नराम्रो देख्नुहुन्छ कि तत्र मज्जता भनेर मध्यम देख्नुहुन्छ। यो तीन प्रकारको देख्नुहुन्छ। यो तीन प्रकारको देख्दाखेरि राम्रो देख्दा के हुन्छ त भन्दा राम्रोमा खुसी लाग्छ, खुसी मन हुन्छ। अनि हो त्यो खुसी मन भएको के हो त भन्दाखेरि सुख वेदना। के वेदना हो? अनि तपाईँले नराम्रो देख्नु भने चित्त नबुझ्ने मन भएर आउँछ। हो त्यो चित्त नबुझ्ने मन भएको के हो त भन्दा दुःख वेदना। के वेदना हो? अनि तत्र मज्जता भनेको मध्यम, मध्यम भइएकोमा तपाईँहरूलाई उपेक्षा भएर आउँछ। न त त्यो उपेक्षा भन्ने त्यसलाई देख्न बुझ्न हेर्न जान्दैन भने मोहसँग सम्मिलित भएको पनि भनिन्छ। र हो त्यो उपेक्षा भन्ने चाहिँ त्यति त्यो समयमा के वेदना भयो त भन्दाखेरि तत्र मज्जता उपेक्षा वेदना भयो। अनि यिनी तीन प्रकारको वेदना अलि प्रष्ट रूपमा हेर्नुहोस्, तपाईँहरूले आफै देख्नुहुन्छ यो प्रष्ट छ कि छैन। त्यही भएर भगवान्ले बताउनु भएको देशना, सही मुताबिकले बताउनु भएको देशना र यहाँ आफूले आफैमा खोज्ने हो भने ठ्याक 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 भेटिन्छ। अनि यो तीन प्रकारको वेदना छ। अनि त्यही हेरेमा हेर्नुहोस् तपाईँहरूले, त्यसमा तपाईँहरूले यो को हो के हो भनेर त्यसलाई ख्याल गर्न पनि सक्नुहुन्छ। त्यसलाई भनिन्छ संज्ञा खण्ड। के खण्ड हो?
संज्ञा खण्ड।
एउटा वेदना खण्ड भयो अनि संज्ञा खण्ड भयो। अनि त्यसैलाई फेरि हेर्दै जाँदाखेरि त्यहीमै तपाईँहरूले के देख्नुहुन्छ त भन्दा परिवर्तन भएको देख्नुहुन्छ। हो त परिवर्तन भएको के खण्ड त भन्दाखेरि संस्कार खण्ड। के खण्ड हो?
संस्कार खण्ड भन्तेजी।
यो के हो, कस्तो, रातो, सेतो, कालो अनि हरियो, निलो अथवा फल्लो फल्ने कुन हो भनेर त्यहाँ प्रष्ट रूपमा तपाईँहरूलाई जान्ने चेतना भन्ने छ। अरे हो त्यो जान्ने चेतनालाई के भन्छ त भन्दा विज्ञान खण्ड। के खण्ड हो?
विज्ञान खण्ड भन्तेजी हजुर।
हो यही खण्डलाई हेरियो भन्दा बित्तिकै भगवान्ले अरू देशना गर्नुभएको होइन, खण्डको बारेमै देशना गर्नुभएको। अहिले यो प्रत्यक्षमा चक्र भन्ने पनि बाहिर छ भनेर नसोच्नु होला। कहाँ छ त भन्दा यही खण्डभित्र। यही खण्डभित्र केलाई यो भने यो प्रत्यक्षमा चक्रलाई एक एक गरेर जानिन्छ। अनि हो यही खण्डभित्र भएको प्रत्यक्षमा चक्रलाई हुन त हो यो चक्र बुझाउन पनि कठिनाइ छ भनेर भन्नुभएको छ, बुझ्न पनि कठिनाइ छ, तर बुझी नसक्नु महा होइन। के हो त भन्दा कोसिस गरेर बुझ्ने हो भने बुझ्न सकिने छ। अरे अहिले भनेको यहाँबाट बुझिन्छ कि बुझिन्न?
बुझिन्छ भन्तेजी हजुर।
कोसिस गर्ने हो भनेदेखि बुझ्न सकिने छ। अरे त्यही भएर अतीत अलिकति बताउँछु भनेर भनेको। अतीत भन्ने कुन त भन्दाखेरि नम्बर 1 कोठा हो, अघि पनि भनियो।
नम्बर 1 कोठामा हेर्दाखेरि अविद्या र संखार कारण छन्। अनि हो त्यो अविद्या र संस्कार कारण गरेर अहिले तपाईँ हामीहरू यहाँ माताको गर्भवासमा प्रतिसन्धि विज्ञान भनेर लिएको। माताको गर्भवासमा प्रतिसन्धि विज्ञान भन्ने नलिँदै अघि पूर्वजन्म त्यो अविद्याको कारण वा संस्कार बनाउनु, अविद्या बन्ने चार आर्य सत्यलाई देख्न नदिनु, जान्न नदिनु, अनि संस्कार बन्नु बनाउनु। अनि यो हो यो जन्मलाई बन्नको लागि उपकार गर्नु कारण संस्कार हो। अनि त्यो समयमा अतीतमा अहिले जस्तै तपाईँ हामीहरू पञ्चखण्ड भन्ने अघि रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने एउटा एउटा यो पञ्चखण्ड होला प्राणी थिम भन्न सकिन्छ कि सकिन्न?
सकिन्छ।
थिम्र त अविद्या भयो, हो कि होइन? नभएदेखि अविद्या भन्ने हुने थिएन। थिम्र त अविद्या भयो। अनि अविद्याको कारणले के गरियो त भन्दा संस्कार गरियो। अब अतीतमा अलिकति मनस्कार गर्न पर्यो नि, किन भन्दा अहिले के अरे प्रतिसन्धि विज्ञान भन्नेलाई राम्रो बुझ्न पर्यो कि परेन? र अतीतमा तपाईँ हामीहरू एक जीवनभरि यस्तै अहिले भयो झैँ, हुन त अहिले पनि हेर्ने हो भने मृत्युमा क्षणिका मृत्यु छ तपाईँ हामीहरूमा, क्षण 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 एक क्षण एउटा शब्द बोलियो र अर्को शब्द बोल्नको लागि बिचमा एकपालि मरिन्छ र फेरि उपकार गरेकाले अर्को शब्द बोलिन्छ। त्यो क्षणिक मृत्यु हेर्न सक्ने हो भने पनि अहिले भर्खरै देखिन्छ। अनि एक शब्द बिग्रेर अर्को शब्दलाई बोल्नको लागि एकपालि त्यहाँ मरिन्छ र बल्ल अर्को शब्द हुन्छ। हेर्नुहोस् है, हो त्यो देख्न सकियो भने तपाईँहरू क्षणिक मरण यहीँ पनि देखिन्छ। तर पनि अहिले भन्नको लागि त अतीत भनेर त भन्नै पर्यो। अतीतमा तपाईँ हामीहरू एक जीवनभरि यस्तै या पुण्यावि संस्कार वा अपुण्यावि संस्कार, आनिन्जावि संस्कार, अनि आफूले चाहे अनुसारले गर्दै आइयो, गर्दै आएर मृत्यु हुने बेलामा अरे च्युति चित्त, त्यो मृत्यु हुने क्षणिकको चित्तलाई के भन्छ त भन्दा च्युति चित्त हो। त्यो च्युति चित्तको क्षणिकमा तपाईँहरूले कस्तो गरियो, केलाई देखियो त भन्दाखेरि आफूले अतीत अतीतमा गरिएका कर्म ठ्याक्कै अगाडि आएर लाग्छन्। हुन त अहिले त आफू आफूलाई हेर्ने हो भने त अतीतमा आफूले के कर्म गरिएको रहेछ त भन्दा पुण्य कर्म, के कर्म गरिएको रहेछ? किन मनुष्य लोक सुगति लोक आइयो, सुगति लोक आएर पनि तपाईँ हामीहरू जन्म हेर्ने हो भने त माता पिता हेर्ने हो भनेदेखि तपाईँ हामीहरू कसका सन्तान हुन् त भन्दा अहिले हेर्ने हो भने 8 दूषित देशभित्रका सन्तान हुन्। माता पिता हेर्ने हो भने तपाईँ हामीहरू बुद्ध धर्म भएका माता पितामा जन्म लिएका होइनौँ नि। अब तपाईँहरू त जान्दिनँ, म त होइन, हो कि होइन? म त हुँदै होइन। अनि माता पिताको के अरे बुद्ध धर्म भएका माता पिताको गर्भबाट जन्मेका होइनौँ, दूषित देश गर्भबाट जन्मेका हौँ। तापनि यतिखेर तपाईँ हामीहरू पुण्य चाहिँ रहेछ भन्न सकिन्छ। किन सम्मा सम्बुद्ध भगवानको शासनभित्र आउन सक्यो अनि सुन्न भगवानको धर्म देशना पनि सुन्न सक्यो भनेपछि पुण्यवान व्यक्ति हो हामी। र त्यतिखेर तपाईँहरूले पुण्य गरिएको रहेछ र हो यो पुण्य गरेको हुनाले अहिले यहाँ होइयो। र त्यो मर्ने क्षणिकमा तपाईँहरूले अघि गरेको हुन त अहिलेको जीवनलाई जन्मलाई हेर्ने हो भने पनि तपाईँहरूका पुण्य पनि छ, अपुण्य पनि छ कि छैन? कुशल पनि छ, अकुशल पनि छ, कुशल पनि छ, अकुशल पनि छ। भनेपछि त्यतिखेर पनि कुशल पनि थियो, अकुशल पनि थियो। तर फल दिने बेलामा हामीले झलक्क केलाई सम्झ्यौँ त भन्दा हो मैले यो पुण्य गरेको छु भनेर पहिला सम्झ्यौँ हैन। अनि हो त्यसलाई के भनिन्छ त भन्दा आफूले गरेको पुण्य जुन काम हो त्यसलाई कर्म भनेर भनिन्छ। के भनेर भनिन्छ?
कर्म।
कर्म भनेर भनिन्छ। अनि मृत्यु बेलाको क्षणिकको समयमा हो त्यो कर्म आफूले भर्खरै अहिले भर्खरै झल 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 गरेको कि भन्दै प्रष्ट आएर त्यो कर्म अगाडि फट्टै आएको हुन्छ। राम्रो काम गरे राम्रो कर्मको निमित्त देखिन्छ। नराम्रो काम गरिएछ भने यति प्राणघात गर्ने, अदिन्नादाना, चोरी काम गर्ने, व्यभिचार कर्म गर्ने, झुटो बोल्ने, अनि यी पञ्चशीलबाट मनुष्यमा पञ्चशील पनि नभएको व्यक्ति, पञ्चशीलबाट पनि रहित भएको, अझ सम्पूर्ण चोर चकार डाका इत्यादि गर्दै हिँड्ने, अर्काको लुटपिट गर्दै हिँड्ने, अनि एक दिन पनि शील पनि छैन, दान पुण्य भन्ने पनि छैन भन्ने व्यक्तिलाई हेर्ने हो भने त त्यसले अब मैले यस्तो गरेको छु, यो राम्रो कर्म गरेको छु भनेर अनि त्यसले सम्झिन सक्ला? सक्दैन।
सक्दैन भन्ते।
यो जीवनभरि तपाईँ हामीहरूले कर्म राम्रै गर्दै जान पर्यो कि परेन? र हो
यो भन्तेजी।
त नसक्ने व्यक्तिले पनि त्यसको अकुशल अनुसारको जब मृत्यु हुने बेलामा पहिला कर्म फट्टै अगाडि देख्छ, अलि भर्खरै गरे जस्तै देख्छ, प्राणघात गरेको अनि प्राणघात गर्दैछ भनेर देख्छ, त्यो घातक गरेको। अनि उसले कर्म त्यो देखिसकेपछि फेरि अर्को के देख्छ त भन्दा कर्म निमित्त अरे। कर्म निर्मित भन्ने के हो त भन्दाखेरि जब घातक गर्ने छ भनेदेखि दाउ उदाएको देख्छ, त्यो अनि जुन घातक गर्ने प्राणी हो त्यसलाई देख्छ, हेर्नुहोस् है, अनि कर्म निर्मित देख्छ। जब त्यसरी पुण्य हो भने पुण्य अनुसारको म दुइटै मिसाएर लिएर गएको छिटो लानको लागि, र अपुण्य हो भने अपुण्य अनुसारको देख्छ। देखेर अपुण्य हो भने फल लाग्दा जान्नुभएको छ चार अपाय हो। कहाँ हो? चार अपायमा एउटा एउटामा पर्छ। अनि पुण्य हो भनेदेखि पुण्य अनुसारको फट्टै उसले त्यहाँ कर्म, कर्म निमित्त, गति निमित्त अरे यिनी तीन प्रकारको निमित्तमा एउटा एउटा देखेर अब मनुष्यलोक हुन परेको छ भने माताको गर्भ देख्छ, अनि मातालाई खुसी भएको देख्छ, प्रसन्न भएको देख्छ। त्यतिखेर त्यही जुन त्यो व्यक्तिले जुन त्यो समयमा देख्यो त्यतैपट्टि तानिन्छ। उपमा कसरी दिन पर्यो त भन्दा यो ठाउँमा बुझ्न चाहिँ बहुत जरुरी छ। र अब एकजना व्यक्ति सरासर बाटो हिँडिराखेको छ, अलिकति मध्यम रात अथवा अलिकति रात रात पर्यो, सरासर बाटो हिँडिराखेको छ। बाटो हिँड्दाखेरि बाटोमा उसले फट्टै के देख्यो त भन्दाखेरि कालो ठुटो देख्यो। अब एक्लै हिँडेको थियो, कालो ठुटो देख्दाखेरि त्यो कालो ठुटो देख्दाखेरि उसले कस्तो देख्छ त भन्दा एक त एक्लै हिँड्दा डराइराखेको, ए तर्साउन दिने रहेछ भनेर विचार गर्छ। यसो हेर्दा बित्तिकै यो त तर्साउन दिने हो भन्दा बित्तिकै त्यो त्यही तर्साउन दिने हो भन्दा बित्तिकै ऊ तर्सिहाल्यो। जब तर्सियो भन्दा बित्तिकै ऊ दगुर्न थाल्छ, अलि परसम्म आयो कि भनेर त्यही ठुटालाई हेर्छ, हेर्नुहोस् है, अझै दगुर्छ त्यही ठुटालाई हेर्छ, अझै दगुर्छ त्यही ठुटालाई हेर्छ। अनि हो त्यो ठुटालाई किन त्यसरी घरिघरि त्यसले सम्झी सम्झी हेर्दै दगुर्छ त भन्दाखेरि डराएर हो कि होइन? हो कि होइन?
हो भन्ते।
हो त्यस्तै निमित्त पनि अरे। अनि जब देख्यो भन्दा बित्तिकै ए म त अब नरक पर्ने रहेछ, नरक पर्ने रहेछु, नरक पर्ने रहेछु भन्ने थाहा त भयो नि। तर त्यो त्यसले देखिसकेपछि छोड्नै नसक्ने गरी तान्नेको हुन्छ हेर्नुहोस् है, छोड्नै नसक्ने गरी तान्नेको हुन्छ र अनि त्यही भौडीभित्र पर्छ। तपाईँहरू भने जब अघि जुन देख्यो, हुन त यो कर्मका थुप्रै छन्, मौका परेछ भने परे अनुसारले भन्दै जान्छु। र अनि जुन अघि देखियो फट्टै त्यही देखिन्छ र त्यहाँ च्युतिचित्त ढ्याप्पै मरियो। अहिले जस्तो कि मरियो भन्दा बित्तिकै माताको गर्भमा पर्ने रहेछ भने यहाँ अहिले जस्तो एकपालि सास फेरिन्छ अनि फेरि अर्को पालि एकपालि सास बाहिर हालियो, फेरि अर्को पालि सास भित्र तान्न पऱ्यो कि परेन? सास फेरेको बेलामा मरियो, बाहिर फालेको बेलामा मरियो, भित्र तान्ने बेलामा उता जन्म लियो। त्यति छिटो भित्र तान्ने बेलामा उता जन्म लिइसक्यो, होइन? त्यति छिटो जन्म लिन्छ अरे। हो त्यसलाई भन्ने हो भने त यता त मरियो कि मरिएन? यता त मरियो, मरिएर उता त्यति छिटो जन्म लिन्छ। अनि त्यही व्यक्ति उता मरेको भन्ने हो भने त नै आफू गल्ती विचारतिर परियो, हो कि होइन? त्यही व्यक्ति उता जन्मलेको भन्ने भन्दा बित्तिकै त्यसलाई ससदृष्टि भन्छ। हेर्नुहोस् है, त्यही व्यक्ति होइन भन्ने हो भने उच्च दृष्टि भन्छ। त्यसको केही पनि छैन भन्दा बित्तिकै उच्च दृष्टि हुन्छ हैन। तर उता जन्मिने के हो त भन्दा आफू होइन, के हो? नाम रूप। के हो? नाम रूप। यता मरेको पनि के हो? नाम रूप। मरेको पनि के हो? नाम रूप। जन्मिने पनि के हो त भन्दा नाम रूप अरे। हेर्नुहोस् है, यसलाई चाहिँ राम्रो प्रकारले बुझेर अनि जान्न पर्ने कुरा हो। र बुझ्न सकेन भने त अलिकति मेसो गडबड त हुनसक्छ। र हो त्यो प्रतिसन्धि विज्ञान जब माताको गर्भमा उता मर्दा बित्तिकै यी तीन प्रकारका एउटा एउटा निर्मित देखेर मरेपछि अनि यता माताको गर्भवासमा फट्टै लिँदा बित्तिकै हो त्यसलाई चाहिँ प्रतिसन्धि विज्ञानबाट सुरु भयो। हुन त हिजो भनेको प्रथमम कललम होति कललम होति अद्भुतम भनेर बुझ्नुभयो। बुझ्नुभयो कि बुझ्नु भएन? हेलो,
बुझ्यो भन्तेजी हजुर।
हजुर, उताबाट आवाज आएन नि, बन्द भएछ कि भनेर हो। र
छैन।
अनि जब हो त्यो प्रतिसन्धि विज्ञान भइसकेपछि प्रथमम कललम होति, त्यसमा के छ त भन्दाखेरि नम्बर 1 अहिले यो प्रत्यसम चक्रमा विज्ञान भनेर आउँछ। हो त्यो विज्ञान चित्त, हो त्यो विज्ञान चित्त माताको गर्भवासमा फट्टै अथवा एउटो एउटो या उपपति भव जन्मियो भन्दा बित्तिकै अनि एक नासले रूपखण्ड अनि नामखण्ड, नामखण्ड कतिवटा त भन्दा चारवटा। कतिवटा हो नामखण्ड?
चारवटा भन्तेजी।
चारवटा। सहजात सँगसँगै भएर आउँछन्, सहजात सँगसँगै भएर आउँछन् र अनि एकजना व्यक्ति भन्ने चिनिन्छ कि चिनिन्न? एकजना व्यक्ति भन्ने चिनिन्छ। र हो यो प्रतिसन्धि विज्ञान हो, त्यसैमा नामखण्ड पनि सम्मिलित हुँदाखेरि अनि नामखण्ड सम्मिलित भएपछि आँखा, कान, नाक, जिब्रो, शरीर, मन तपाईँहरूको अहिले यहाँ प्रष्ट छ कि छैन? यो तपाईँहरूको प्रष्ट भएको पनि त्यसैसँग सम्मिलित भएर सँगसँगै आउँछ, त्यसैसँग सम्मिलित भएर सँगसँगै आउँछ। जब त्यो बेलामा तपाईँ हामीहरू माताको गर्भवास के भन्नुपर्छ यतिखेर? माताको गर्भवासमा जब प्रतिसन्धि लियो भन्दा बित्तिकै दुःखमा त परियो। केमा परियो? दुःखको बौडीमा त परियो, त्यहाँ पनि सुख त छैन। सुगति लोक मनुष्य लोक भने तापनि माताको गर्भवासमा पैदा हुने बेलामा सुख छैन। अरे प्रतिसन्धि हिजो भने चाहिँ प्रतिसन्धि हुँदा बित्तिकै पनि मर्न सकिन्छ, 7 दिनमा पनि मर्न सकिन्छ, 10 दिनमा पनि मर्न सकिन्छ, हैन, पतन हुन सकिन्छ, अनि 1 महिनामा पनि पतन हुन सकिन्छ, 2 महिनामा पनि पतन हुन सकिन्छ, अनि 3 महिनामा पनि पतन हुन सकिन्छ। तपाईँ हाम्रो ठुलो पुण्यले अहिले मनुष्य भएर आउन पाइयो कि पाइएन?
पाइयो भन्तेजी हजुर।
ठुलो पुण्यले अहिले मनुष्य भएर आउन पाइयो। हेर्नुहोस् है, त्यो बेलामा अरे माताले माताको गर्भमा भए छँदामा माताले खाएको नयाँ आहार तालुमा तप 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 चुन्छ अरे। अनि पुरानो माताले खाएर पुरानिएको भन्ने भने त हामीले लादी भनेर जानिन्छ। के भनेर जानिन्छ? लादी भनेर जानिन्छ। हो त्यो पुरानो हो, हैन? पुरानो फाल्दाखेरि अहिले कस्तो छ होला भनेर आफूले फालेकामा नै आफै विचार गर्ने थाहा हुन्छ नि, हैन? हो त्यो पुरानोमा आसन बनाएर बस्नुपर्छ अरे। यता खाएको चाहिँ तप तप चिसो खायो भने चिसो छ भने, धेरै चिसो भयो भने अनि त्यतिखेर सहन गर्नु कति कति दुःख हुन्छ। त्यो बेलामा तपाईँहरूले हामीले सबैले भनौँ, माताका गर्भवासमा गर्भ लिएको बेलामा ए आमा मलाई यहाँ चिसो भयो, त्यस्तो चिसो नखाउ न भन्न सक्यो, त्यो पनि सहन पर्यो कि परेन। अनि तातो खाएछ भने अरे तालुमै पर्छ अरे। अनि अलि ठुलो हुँदै गयो, हिजो भने चाहिँ प्रथमम कललम होति कललम होति अबुद्धम अबुद्धम जाति पेशी। अलि ठुलो हुँदै गयो जब 11 सत्य 70 7 दिनसम्म तपाईँ हामीहरूका चावडा फेरि उत्पन्न भएर आउँछन्। चक्षु पश्चात, श्रोत पश्चात, घान पश्चात, जीव प्रसाद भएर यिनी चावडा उत्पन्न भएर आउँछन् अरे। जब यी चावडा उत्पन्न भए अनि शरीर छ, शरीर भयो भने खान पनि पऱ्यो कि परेन। माताले खाएको अब त्यो उल्टी जस्तो आहार अरे। तपाईँहरूले अहिले भर्खरै खाएर फेरि पेट बटारो, के बटारो? पेट बटारो, अब उल्टी हुने भयो। अघि कति राम्रो बनाएर खाइएको थियो, अनि खाँदा बित्तिकै अब पेट बटारो उल्टी हुने भयो। अनि त्यो उल्टी सैँती गएर एक ठाउँमा उल्टी गरिन्छ। उल्टी गरेपछि मैले त कति मिठो बनाएर अघि खाएको हो, अहिले फेरि यही छोड्दिनँ, खान्छु, किन यता बाहिर निस्किने भनेर फेरि खानुहुन्छ। त्यो समयमा त्यतिखेर त्यो सानो प्वालबाट माताले खाएको उल्टी जस्तो आहार अरे, त्यो रस भित्र पसेर हामी त्यो रसले त्यो गर्भमा बाँचिराखेको हुन्छ अरे। हेर्नुहोस् त, गर्भमा सुख छ त? अहिले त एकछिन ध्यान बसौँ है भन्ने भने यता फटफट भएको छ, उता फटफट भएको छ नि। त्यो साँगुरो गर्भमा 9 महिना 10 महिनासम्म खपेर बसेर आइयो कि आइएन? हेर्नुहोस् है, त्यसरी बस्दै दुःख गर्दै ओहो अबदेखि त यस्तो गर्भमा कहिले पनि पर्न नपरे पनि त हुन्थ्यो भन्दै सुरुदेखि नै हात जोडेको हुन्छ। सुरुदेखि नै के गरेको हुन्छ अरे? अनि जब पैदा हुने बेलामा अनि 10 महिना त पुग्यो, पैदा त भएर आइयो। जब पैदा हुने बेलामा त्यो साँगुरो गर्भबाट बाहिर निस्किँदाखेरि मातालाई पनि ए आफूलाई कति हो कति दुःख, हेर्नुहोस् त। अनि त्यो बालक जब आफ्नो गर्भमा मेरो बालक हुने भयो भन्दा माताको करुणा एक अन्नासले त्यो गर्भमा रहेको हुन्छ। केही नभए पनि त हुन्थ्यो, केही नभए त हुन्थ्यो, बाँचे तापनि हुन्थ्यो, यसलाई केही नभइदिए हुन्थ्यो भनेर त्यो मैत्रीले पनि हामी नि बाँचेर आइएको माताको ठुलो उपकार छ। माताको उपकार छ कि छैन? माताको ठुलो उपकार छ। अनि जब जन्मिने बेलामा माता बन्नेले एउटा खुट्टो च्याङगारीमा अरे, अनि ओ आफू मरिन्छ कि भन्ने डर हुन्छ अरे। फेरि एकातिर के छ त भन्दा यो बच्चा केही हुने हो कि, यसलाई केही नभइदिए हुन्थ्यो, मैत्री हेर्नुहोस् है। त्यो मैत्रीले गर्दाखेरि हामी जन्मेर आइयो, जन्मेर आइयो कि आइएन? जब जन्मेर आइयो, राम्रै जन्मियो बालकभन्दा माता यता खुसी भइरहेको हुन्छ। अनि यतापट्टि सोडेनी बस्नेले यस्तो हेर्छन्, लो रुएन, रुएन भन्छन् कि भन्दैनन्? लो रुएन, यसलाई त रुवाउनै पर्छ। अनि कि चाहिँ काँसको भाँडो बजाउँछन्, कसैले शङ्ख पनि फुक्छन्। मैले देखेको है, देखेको त नभनौँ सुनेको। अनि कसैले काँसको भाँडो टिङ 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 पार्छन्, कसैले शङ्ख फुक्छन्। अनि त्यहाँबाट पनि भएन भने ठ्याप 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 हान्न थाल्छन्। अनि जब ठ्याप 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 हानेपछि दुख्छ नि त, के गर्छ? दुख्छ। अनि ऊ उतापट्टि उसले पहिला प्रार्थना गरेको हो, मैले यो मनुष्य लोकमा अहिले उज्यालोमा आएँ यतिखेर। त्यो अन्धकारमा बस्दाखेरि मैले कहिले पनि यो अन्धकारमा अबदेखि आउन नपरोस् भनेर प्रार्थना गरेको थिएँ। त्यसलाई मनन गर्दै गरेको बेलामा ड्याम ड्याम पिटिदिन्छन्, रुन पऱ्यो कि परेन? च्याँ गरेर हुन्छ। अनि सबै हाँस्छन् है। यता सुनेनी बस्ने जति सबै हाँस्छन् कि हाँस्दैनन्?
त्यो बेलामा तपाईँ हामीहरू त्यस्तो दुःखबाट आइएको छ, के मनन गरिएको छ त्यो थाहा छैन। यताकालाई हाँस्नलाई अनि रुवाउँछन्, ऊ रुन्छ यता हाँस्ने, हाँस्ने र रुने तपाईँहरू भएको छ कि छैन? अनि चाहिँ लोकको चलन नि, लोकको चलन हेर्ने हो भने डर लाग्दो छ। लोकको चलन के गर्दो छ? डर लाग्दो छ। अनि हो त्यो स्थितिले तपाईँ हामीहरू आइएको हो अरे। बेला सर्वप्रथम माताको गर्भवासमा प्रतिसन्धि लिएको समयमा हो त्यो समयमा के भनिन्छ त भन्दा प्रतिसन्धि विज्ञान भनेर भनिन्छ। के भनेर भनिन्छ?
प्रतिसन्धि विज्ञान।
प्रतिसन्धि विज्ञान भनेर भनिन्छ।
हजुर।
तब यता प्रतिसन्धि विज्ञानबाट हो त्यही हो यो खण्ड जब परिपूर्ण भएर आइयो, परिपूर्ण भएर आइसकेपछि यसैमा के छ त भन्दा नाम रूप के छ? नाम रूप, अहिले रूपखण्ड नामखण्ड हेर्ने भने नाम रूप मात्रै छ तपाईँ हामीहरूमा, अरू छ त छैन अरे। र अलिकति के भन्न इच्छा लाग्यो त भन्दाखेरि यो प्रतिसन्धि विज्ञान भन्नेमा अलिकति सन्धि भनेर पनि बताउँछु ल, सन्धिलाई जोडेर लिएर जान्छु। र सन्धि भन्ने सर्वप्रथम भन्ने भने त के हो त भन्दा जोडिनु चिजलाई भन्नेको, केलाई भन्नेको? जोडिनु चिजलाई नै सन्धि भन्नेको। तर उताको यता आएर जोडियो उही नै हो भन्ने हो भने के भयो त भन्दा सशत दृष्टि। के भयो? सशत दृष्टि भयो। अब जन्मेर त आइयो होइन, अनि दुःखमा त परियो। अनि पञ्चखण्ड भन्ने के सत्य हो त भन्दा दुःख सत्य। के सत्य हो? पञ्चखण्ड भन्ने के सत्य हो? दुःख सत्य। अनि जन्मेर त आइयो, जब जन्मेर आइसकेपछि दुःख सत्य त आफूलाई मिलिरहेको छ। यो दुःख सत्य अहिलेबाट मिलेको होइन, अनमत्तको संसारदेखि नै मिलेको हो। तापनि तपाईँ हाम्रो नजान्नाले, अविद्याको कारणले अनि दृष्टिले, गल्ती विचारले, दृष्टि भन्ने अरू होइन गल्ती विचार हो कि होइन, सहीलाई नदेखेको कारणले, सहीलाई नदेखेको कारणले गर्दा जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्नु पर्यो कि परेन? अब तपाईँहरू के गर्ने त भन्दा सहीलाई देख्नको लागि पनि कोसिस गर्न पर्यो कि परेन? अनि आफैले कोसिस गरियो भने मात्र बल्ल हुन्छ हैन। अब यता कोसिस गरिदिने त बताइदिने मात्रै हो। भगवान्ले पनि भन्नुभएको छ, मैले चाहिँ अरे खालि धर्मलाई बताउने अभिभार मेरो अरे, अनि धर्मलाई बुझेर आचरण गर्ने अभिभार चाहिँ कसको त भन्दाखेरि हो यो धर्म सुन्ने व्यक्तिहरूको आफ्नो काम पनि छ कि छैन? र आफ्नो काम पनि आफूले गरियो भने मात्रै बल्ल पार तरिन्छ भन्ने पनि बुझ्नु होला। र अहिले सन्धि भन्न पर्दाखेरि नम्बर 1 सन्धि के हो त भन्दा सङ्खार र विज्ञान एक सन्धि हो। सङ्खार र विज्ञान एक सन्धि। त्यो सन्धिको अर्थ सिधै जोडिनु, तापनि अहिले उताबाट यता फट्टै त्यही व्यक्ति यता आएर जन्मेको हो भन्ने हो भने के दृष्टि भयो त भन्दा सशत दृष्टि, त्यसलाई अत्त दृष्टि भनेर पनि बताउनु भएको छ। अत्त दृष्टि भनेको आत्मा हो, यो आत्मदृष्टि अरे। अत्त दृष्टि भनेर पनि महाजी स्याहारले बताउनु भएको छ र सशत दृष्टि भनेर पनि भन्नुभएको छ। अत्त दृष्टि सशत दृष्टि भन्ने अर्थ पहिला जान्न पर्यो। हो त सशत दृष्टि भन्ने अर्थ के हो त भन्दा दुर्बल छ, बलियो छ, पक्का छ, अजर अमर अविनाशी। आत्मा भन्ने पनि त्यही हो। मेरो आत्मा दुर्बल छ, बलियो छ, यो मुढो मर्छ, आत्मा भन्ने कहिले पनि मर्दैन भन्ने लिएको। अन्तिम हेर्ने अनि मर्छ कि मर्दैन होला? मर्छ कि मर्दैन होला? मर्छ कि मर्दैन होला? मर्छ। आत्मा पनि मर्छ कि मर्दैन? नमर्ने भए त माताको गर्भवासमा यस्तै सिँगै ठुलो एकैचोटि जन्मिन्थ्यो होइन, एकैचोटि जन्मिन्थ्यो कि थिएन नि? र हो यो आत्मा पनि मर्छ। त्यही भएर उताको सम्पूर्ण के भयो त भन्दा मऱ्यो। मर्ने केले गर्दा यहाँ फेरि जन्म लिन पर्यो त भन्दा अघि जो भने नि अहिले यहाँ पनि फटाफट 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 बोलिँदैछ कि छैन? एउटा बोली एउटा बोलीमा बिचमा अन्तर छ, एउटा बोली एउटा बोलीमा बिचमा अन्तर छ। त्यो अन्तर भएको बेलामा तपाईँ हामीहरू क्षणिक मरण मरिराखेको छ।
फेरि उपकार भयो कि भएन? हो त्यो उपकारलाई, हुने उपकारलाई कारणलाई जान्नुपर्छ। अरे अतीतको कर्मको कारणले गर्दा ने अघि भने चाहिँ अतीतको कर्मको कारणले गर्दा अहिले यहाँ जन्म सन्धि भएर आइयो। अतीतको केही पनि छैन भन्ने भनेदेखि त्यसलाई उच्छेद दृष्टि भनेर भन्छ। त्यही भएर अतीतको कारण अहिले पछिपन्न कार्य, अतीतको के हो कारण, अहिले पछिपन्न कार्य। अतीतको कारण अनि हो त्यो कारण पनि के छ त भन्दा बिग्रिन्छ। के छ हो यसलाई छर्लङ्ग गरेर जान्नको लागि त ध्यान बस्ने व्यक्ति ध्यानी हुनपर्छ। अहिले ध्यान बस्यो र साँच्चै हेरियो भने हो त्यो बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइएको उत्पत्ति विनाशलाई यही खण्डबाट देखिन्छ र यो सही हो छ भनेर पत्याउनुहुन्छ। त्यही भएर ध्यान बस्न पनि क्षण क्षणमा कोसिस गर्नुहोला। र हो यो अहिले सँगै खण्ड भन्ने कति त भन्दा 5 खण्ड। कति खण्ड? अहिले सूत्रबाट हेर्ने हो भने पनि कति खण्ड छन् त भन्दा 5 खण्ड। अनि 5 खण्ड के के त भन्दा विज्ञान, नाम, रूप, सलायतन, फस, वेदना, यिनी पञ्चखण्ड हुन्। अभिधर्मबाट हेर्ने हो भने पनि पञ्चखण्ड छन्। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो यो अभिधर्मबाट भन्दाखेरि रूपखण्ड, अहिले रूप धातु, यो रूपखण्ड, रूप खण्डमा धातु कतिवटा त भन्दा 4वटा। कतिवटा हो? त्यसो भने अघि तपाईँहरू जन्मेर आइयो, जन्मेर आएर के मिल्यो त भन्दा खण्ड। कति मिल्यो त भन्दा 5 खण्ड। त्यो 5 खण्डलाई छुट्याएर भन्दाखेरि के आउँछ त भन्दा नाम रूप सजा त सँगसँगै आयो क्या होइन? नामखण्ड, रूपखण्ड, नामखण्ड 4वटा, रूपखण्ड एउटो। नामखण्ड कतिवटा? 4वटा, रूपखण्ड एउटो भन्दा नाम रूप। अनि हो यो रूप भन्ने कस्तो त भन्दा नजान्ने स्वभाव भइएको रूप हो। अनि नाम चाहिँ के हो त भन्दा जान्ने स्वभाव भएको नाम। हेर्नुहोस् है, जान्ने स्वभाव भएको नाम, बस्न मन लागेको नाम बसेको रूप, उठ्न मन लागेको नाम उठेको रूप, मन लागे जति के हो त भन्दा नामखण्ड हो। हो त नाम भन्ने अरू नभन्नु होला, यही मन हो। यसमा चित्त चेतसिक भनेर आउँछ। चित्त चेतसिक चेतना, चित्त चेतसिक चेतना भनेर आउँछ। ती सबै के हो त भन्दा हो यो मन नै हो। चित्त भन्ने अरू हो कि मन हो? अनि चेतना भन्ने पनि मन नै हो, अनि चेतसिक भन्ने पनि मन नै हो। यी तीन प्रकारका छन्। र अनि हो यो रूपखण्ड, रूपखण्ड भन्नाले मुडो जस्तै हो। अहिले नजान्ने रूप, जान्दैन, जान्दछ नामले जे जे चला त्यतै गर्दै हिँड्ने हो कि होइन? जे जे भन्छ त्यतै गर्दै हिँड्ने। हात ठडा भन्यो भने हात ठडा भन्ने हो। यहाँ मैले अहिले हात ठडा भनौँ, मनले ठडाइ होइन, यो हो कि होइन? यो मनले भनेको। र अनि रूपखण्डमा धातुबाट हेर्ने भने त कति धातु त भन्दा 4 धातु। कति धातु? 4 धातु भन्ने के के हुन्छ भन्दा पृथ्वी, आप, तेज, वायु। हेर्नुहोस् है, पृथ्वी, आप, तेज, वायु भएको यी 4 धातु भएको अरू हो कि रूपखण्ड हो? रूपखण्ड। अनि नामखण्डमा नामखण्ड कतिवटा त भन्दा 4वटा। कतिवटा हो? यसलाई फेरि 8वटा भनेर नजोड्नु होला है, 8वटा जोड्न मिल्दैन होइन हो कि होइन? यो यसको धातु मात्रै हो, किनभने नजान्ने भइएको रूप, जान्ने भइएको नाम। त्यही भएर रूपलाई यी 4 धातु भने पनि एउटै लिन्छ, नामखण्ड 4वटा। अन्त नामखण्ड साँच्चै फिजार्दै हेर्ने भने यता धेरै प्रकारका छन्, 52 प्रकारका छन्। तर यही रूपलाई पनि फेरि फिजारेर ल्याउने भने 28 प्रकारका रूप छन्, होइन? 28 प्रकारका रूप आउँछन्। र अहिले चाहिँ हो यो रूपखण्ड अनि नामखण्ड 4वटा। हो यसलाई के भन्ने त भन्दा नाम रूप। के भन्ने हो? हो यो नाम रूप खण्ड भइएको पञ्चखण्ड। हो यो खण्ड के हो त भन्दा दुःख सत्य। के सत्य? अनि हो यो दुःखलाई जान्न पर्यो कि परेन? दु भन्नाले के हो त भन्दा घिनलाग्दो। त्यहाँ नम्बर 2 कोठामा हेर्नुहोस् है, ल यता त यहाँ त देखिन्छ नि, नम्बर 2 कोठामा हेर्नु। दु भन्नाले के हो त भन्दा घिनलाग्दो।
ख भन्नाले काम नलाग्ने अरे। त्यसरी नै बताउनु भएको छ, घिनलाग्दो काम नलाग्ने। अब हेर्नुहोस्, यो शरीर कति काम लाग्दैन अरे है, तर पनि तपाईँ हामीहरू यही शरीरलाई के गरिन्छ त भन्दा माया गरिन्छ। के गरिन्छ? यही शरीरलाई तपाईँ हामीहरू दया गरिन्छ, माया गरिन्छ। यसैलाई नै अनि जति भएको पोसिन्छ, पोसिन्छ कि पोसिन्न, जति भएको यसैलाई नै पोसिन्छ। अनि अलिकति तपाईँ हामीहरूलाई हो यो शरीरले माया गर्छ त? गर्दैन, उसले माया गर्दै गर्दैन। उपमा कस्तो दिनुभएको छ त भन्दाखेरि तेरो स्याहारले लेखेको किताबमा एक घरमा दुई दम्पति थिए अरे। दुई दम्पतिमा उपासिकाको नाम ड छ हो कि के बताउनु भएको छ, उसको चाहिँ कोपु भन्नु, अलिअलि पुड्के थियो होला
हजुर।
अनि त्यो चाहिँ अब घरमा दुईजना भएपछि त खानाको लागि काम गर्न जान्छ अरे। अनि ऊ चाहिँ घर बसेर लाली पाउडर इत्यादि सम्पूर्ण लगाउने अरे
हजुर। हजुर।
उपासिकाले चाहिँ हैन। अनि सिँगार पटार मात्रै गरेर बस्थिन् अरे। अनि उसले चाहिँ काममा पनि गएर सम्पत्ति पनि कमाउने हो कि होइन।
हजुर।
अनि यता फेरि घर आएपछि उसले सबै ती सिँगार पटार गर्ने जति सबै आफै गरिदिन पर्थ्यो अरे, आफै गराइदिन पर्थ्यो अरे। त्यति माया गरेको श्रीमती एक दिन त के भएछ त भन्दा अर्कासँग भाग दिइन्। यो त उपमा हो है, अर्कासँग भाग दिइन्। अनि भाग दिएर अनि बाँती रुन्थ्यो अरे, हो कि होइन? त्यस्तै चाहिँ हामी पनि यो शरीरले हामीलाई अलिकति पनि दया गर्दैन, भाग्छ ने। कतिखेर ए बस राम्रो बस्न भनौँ, भत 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 त्यो पोल्छ कि पोल्दैन? पोल्छ। अन्त ए उठाइदे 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 उठाइदे, सार्दै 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 अहिले बसेका झन्डै 1.5 घन्टा जति हुन थाल्यो होला ने। अनि त्यही 1.5 घन्टा पनि तपाईँ हामीहरू यो ठाउँमा बस्न सकिँदैन, एकै जग्गा अनि कतिर यता चलेको छ, कतिर उता चलेको छ, अनि त्यही पनि सकिँदैन। अब उठ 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 भाग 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 भन्न थालिसक्यो होला, थाल्यो कि थालेन ने? हो यो शरीरले तपाईँ हामीलाई कतिखेर पनि सुख दिन्न अरे। अनि भाग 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 भनेर भाग्छ अरे। अनि भाग्यो भने तपाईँ हामीले यो यही शरीरको प्रति के गर्छौँ त भन्दा खुरु खुरु नोकर गर्छौँ अरे। अनि यति यही शरीर मर्ने हो कि भनेर, पहिला जाने हो कि भनेर रुन्छौँ अरे। रुन्छ कि रोइन्न? हो त्यसलाई भनेको हो। हेर्नुहोस् है, यही शरीरको माया, यही शरीरको प्रेम, अनि यही केही हुन्छ कि भनेर डर, अनि त्यहाँबाट अलिकति केही भयो, टाउको दरद भयो भने पनि अनि औषधि लिएर खान पर्छ कि पर्दैन? ए नदुख नदुख नदुख, एकछिन त राख मलाई, किन डरले हो नि त नि। हो त अरू हो कि रोएको हो, रोएको अरे नि। यही शरीरको माया, यही शरीरको दया, यसैलाई नै दया माया गरेर बसिराखेको हुन्छ अरे। अनि त्यही भएर अबदेखि त यो शरीरको कहिले पनि नहाम अहम नहाम भट्टो, यो शरीरको कहिले पनि म भट्टो भन्ने नोकरी वा दासो दासी कहिले पनि हुँदैन अरे ने। पूर्व पूर्वका गुरु भन्तेजीहरूले भन्नुभएको तमेव पोषेन्तो चिरम, तमेव तै शरीरलाई नै पोषेन्तो चिरम, धेरै समयसम्म पोषेन्तो पालन पोषण गरेर आएँ अरे। अहिले मात्रै होइन, अनमतको समयदेखि पालन पोषण गरेर आएँ अरे। अनि तै शरीरको भट्टो नोकरी भएर आएँ अरे, दासो दासी भएर आएँ अरे। एवं यो समयमा त शरीरको कहिले पनि दासी पनि हुँदैन, नोकर पनि हुँदैन, जेसुकै गर भनेर अनि ठपक्क अनि दुखे पनि दुख्छ, पोले पनि पोल्छ, दुख्ने बोल्ने त छ कि छैन, दुखे पनि दुख्छ, पोले पनि पोल्छ, भोक लागे पनि एकछिन लाग्छ हैन। अनि ध्यान बसेको बसे बसेको बसे गरेर यसलाई थेचारेको थेचारे गर्छु अरे। तपाईँहरूले पनि हो त्यो मन राखेर यो शरीरलाई साँच्चै नै कसरी अहिले क्षणिक मरण मर्दो रहेछ, अतीतमा तपाईँ हामीहरू कसरी जन्म लिएर फेरि यहाँ जन्म लिएर आइयो, अनि अहिले यो क्षणिक मरण कसरी मर्दो रहेछ भनेर छर्लङ्ग गरेर जान्न कोसिस गर्न पर्यो कि परेन? अनि कसरी मर्यो छर्लङ्ग गरेर जान्न कोसिस गर्न पर्यो। अन्तिम हेर्ने हो भने तपाईँ हाम्रो हो यसैबाट नै हो यो छर्लङ्ग जान्न बुझ्न सकिन्छ भनेर महाजी स्याहारको पुस्तकमा पनि त्यसरी नै लेख्नु भएको छ। अनि उताको यता आयो भनेदेखि के भयो त भन्दा, के भन्यो त भन्दा, हुन त सन्धि भन्ने सिधै हेर्ने भने जोडिने हो, र उताको यता सिधै जोडिएको भन्दा बित्तिकै सशक्त दृष्टि, केही पनि छैन भन्दा बित्तिकै उच्च दृष्टि, अप्ठ्यारो त छ कि छैन। र कारण कार्य सहीलाई बुझ्यो भने, कारण कार्य सहीलाई बुझ्यो भने सशक्त दृष्टि पनि शुद्ध हुन्छ, उच्च दृष्टि पनि शुद्ध हुन्छ। सही केलाई बुझ्न पर्यो त भन्दा अहिले तपाईँ हामीहरूमा भइएको 3 हात, आफ्ना हातले नाप्दा 3 हात एक बित्ताको शरीरभित्र नै सहीलाई खोजौँ। सहीलाई कसरी खोज्ने भन्ने त अब भोलि देशना गर्छु। आजलाई चाहिँ यतिमै विश्राम गर्दछु।